क्षेत्रको यो भव्य सामाजिक पनि, धार्मिक पनि, आध्यात्मिक पनि त्रिकोणात्मक महायज्ञको मूल वाचिकाज्यू, जसले आफूलाई पछाडि मानव राखेर अध्यात्म, मानव सेवा र परोपकारको त्रिकोणात्मक योगदान गरिरहनु भएको छ, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले चाहिँ पूज्या देवी सुमी मानव लागेको थियो, मलाई चाहिँ सुमी देवी, हाम्रा धेरै देवीहरू हुन्छन्, सुमी देवी भन्नु मन लाग्यो, यो मेरो हृदयबाट हो। आजको यो समारोहको अर्को आकर्षक व्यक्तित्व, जसको योगदान, जसको कर्म, जसको लगानी समाज सेवामा छ, लायन पार्वती खरेल पाण्डेज्यूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। लायन्स क्लब अफ काठमाडौँ परोपकारलाई विशेष कृतज्ञता व्यक्त गर्न चाहन्छु। परोपकार जीवन दर्शन फाउन्डेसनलाई हार्दिक नमन गर्न चाहन्छु र मानव कल्याण समाजप्रति हृदयबाटै कृतज्ञता व्यक्त गर्न चाहन्छु। परम पूज्य गुरुदेवहरूले आफ्नो अध्यात्म ज्ञान तपाईहरूलाई बडो पवित्र मुखारबिन्दबाट हरेक दिन पवित्र बनाउने काम गरिरहनु भएको छ। म आफूलाई बडो भाग्यमानी यस मानेमा सम्झन्छु कि यो विश्वकै वर्ल्ड हेरिटेज पवित्र पाशुपत क्षेत्रमा यो भव्य ऐतिहासिक, मैले अघि नै भने त्रिकोणात्मक मानव कल्याणका लागि, समाज सेवाका लागि, अध्यात्मका लागि, धार्मिक उन्नयनका लागि तपाईहरूले बडो मेहनतका साथ, बडो स्वतःस्फूर्त हृदयकै कोणबाट पनि यसलाई सफल बनाइ छोड्नुभयो। तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। पूर्वीय दर्शनले भन्छ सेवा ही परमो धर्म। यसलाई हामीले विश्व जगतमा अझै पनि पुर्याउन सकेको छैनौँ। पूज्यादेवी सुमी मानवले आफ्नो परोपकार, समाजसेवा र आध्यात्मिक चिन्तनसँगै जुन कार्य गरिरहनु भएको छ, त्यो कार्यको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। सहयोग, सहकार्य, सद्भाव र सँगसँगै यात्राका लागि यो पवित्र स्थलबाट प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। आज हामी समाजसेवी हुन चाहँदैनौँ, हामीलाई पद मात्रै चाहिन्छ। तर तपाईँले सुन्नु भएको छ, कुनै गुरु पूर्व गुरु भनेर सुन्नु भएको छ, पूर्व ऋषि भनेर सुन्नु भएको छ, तर मेरा मित्र पूर्व मेयर हुन सक्नुहुन्छ भोलि, म भोलि पूर्व माननीय हुन सक्छु, तर गुरु पूर्व हुँदैन, समाजसेवी पूर्व समाजसेवी हुनु हुँदैन, कुनै साहित्यकार पूर्व साहित्यकार हुन सक्दैन, कुनै समाजसेवी, इन्जिनियर, डाक्टर जसले आफ्नो कर्मले पद प्राप्त गर्छ त्यो पूर्व हुँदैन। समाजसेवाको पनि विशिष्ट पद भए पनि मेयर, राष्ट्रपति, सांसद, प्रधानमन्त्री आफ्नो कार्यकालबाट पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व सांसद, पूर्व मेयर हुन्छ। यो केही अर्थपूर्ण शब्द हो। तर मैले फेरि पनि भने, कुनै गुरु पूर्व हुँदैन, कुनै वाचक पूर्व हुँदैन, कुनै साहित्यकार पूर्व हुँदैन, कुनै लेखक पूर्व हुँदैन। त्यसकारण यो पवित्र पाशुपत क्षेत्रमा क्यामेरा खिचिरहने महिला देख्दा 20 वर्ष अगाडिको हाम्रो दिमाग चलाउँ त महिलाले क्यामेराम्यान महिला शब्द पनि पुरुषको लागि क्यामेराम्यान भनेको थियो। आजकल हामी क्यामेरा पर्सन भन्छौँ। मञ्चमा पुरुष गुरुले दिव्य वाचन गरिरहँदा महिला दिदीबहिनीहरू त्यता बडो आनन्दका साथ नृत्यमा मग्न हुनुहुन्थ्यो।
तर आजकल हामी मण्डपमा महिला गुरुदेवहरू पाउँछौँ, महिला वाचकहरू पाउँछौँ। यो अध्यात्म, परोपकार, धार्मिक कुरा, समाजसेवाको कुरा चान्चुने कुरा होइन। जसले पाए त्यसले गर्न पनि सक्दैन। पूर्वीय दर्शनमा हामी के भन्छौँ? हामी कहाँ खुसी हुन्छौँ? लिनमा खुसी हुँदैनौँ, दिनमा खुसी हुन्छौँ। लिनमा खुसी छैन। र संसारका गरिबहरूले पनि आफूलाई यति बेला प्रश्न गर्छ, ऊ धनी भएकोमा उसले कहिले रिस राग गर्दैन, ऊ धनी भएकोमा ऊ खुसी छ, तर ऊ धनी छ तर हाम्रा लागि हेरेन, हाम्रो लागि बोलेन, हाम्रो लागि सहयोग गरेन। त्यसकारणले धनी हुनु र परोपकारी हुनुमा आकाश पतालको फरक छ। धनी मात्रै हुनु तर परोपकार नगर्ने, समाजसेवा नगर्ने, त्याग छल्ने, ताल पऱ्यो भने मठ मन्दिर पनि भ्रष्टाचार गर्ने, त्यस्ताहरूलाई हामीले हाम्रो शास्त्रले के भन्छ? भक भक उम्लिएको तेलमा त्यसको विसर्जन हुन्छ भन्छ। किन? हामीभन्दा धेरै दिमाग लगाएर हाम्रो समाज बुझेर धर्म, संस्कार, संस्कृतिको टीका टिप्पणी व्याख्या भएको छ। हाम्रा शास्त्रमा भएका हुस्सुदण्डहरू, अपव्याख्याहरू हामी चिर्दै गइरहेका छौँ। अस्तिसम्म व्यासासनमा महिला परिकल्पना नगर्ने हामी आज आत्मसात गरिरहेका छौँ। यो अध्यात्म केन्द्रमा मौतकुले गोत्रको एकजना परियार प्रमुख अतिथि भएर हाम्रो समाजसेवा, अध्यात्म, धार्मिकता र परोपकारको व्याख्या गरिरहेको छ। त्यसकारणले हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो धर्म, हाम्रो संस्कारलाई परिष्कृत बनाउने, अझ मानवोपयोगी बनाउने, जीवनोपयोगी बनाउने, समाजका लागि परिणाममुखी बनाउने काम हाम्रै हो, कुनै विदेशीले गर्नेवाला छैन। कहिलेकाहीँ नकाटेको चिट्ठा पनि पर्छ। यो पवित्र धार्मिक अनुष्ठानमा आएर बोल्ने भाग्यमानी हुने त मैले नकाटेको चिट्ठा कसरी पर्यो होला? किनकि हामी कर्ममा विश्वास गर्छौँ, हामीलाई कर्मले महान बनाउँछ। समाजसेवासँग जोडिएन भने अध्यात्म होस् कि धार्मिकता होस्, परोपकारसँग जोडिएन भने अध्यात्म होस् कि धार्मिकता होस्, त्यसले शान्ति मिल्छ तर परिणाम कम मिलिरहेको छ। आज हामी अध्यात्म, विज्ञान, धार्मिकतालाई प्याकेजमा काम गरिरहेका छौँ। एउटा दानवीरलाई भौतिकताको अर्को कसी प्रमाणपत्रबाट सुशोभन गरिरहेका छौँ। हाम्रो पूर्वीय दर्शनमा दान गरेको कुरा अर्कोले नदेखोस् भन्ने थियो, तर हामी परिष्कृत गर्दैछौँ। आजकल त पहिले पहिले सेवा गरेर मेवा भनिन्थ्यो, अलिक हाम्रो अध्यात्मले सेवा गर फलको आशा नगर भन्थ्यो। आजकल त सेवा नगरी फल हडप्ने युगमा जसले जसले सेवा गरिरहेको छ उहाँप्रति हामी कृतज्ञ भएन भने यो समाज टिकाउन हामीलाई गाह्रो छ। त्यसकारणले जसले सहयोग गर्छ, जसले परोपकार गर्छ, जसले होस्टेमा हैसो गर्छ, केही दान गर्न नसके पनि महादान, रक्तदान गर्छ भने पनि, जीवन बचाउँछ भने पनि उसप्रति हामी कृतज्ञ हुनुपर्छ। हाम्रो शास्त्रहरूले धेरैवटा दानको कुरा गर्दा त्यति बेला रक्तदानको कुरा थियो थिएन, म विज्ञ होइन। आजको जीवनमा, आजको युगमा रगत नपाएर छटपटाइरहेका बेलामा हाम्रा आदरणीय लाइनहरूले रक्तदानको व्यवस्थापन गरेर मान्छे बचाइरहनु भएको छ। त्यसकारणले हामी जसले मान्छे बचाउँछ त्यसलाई हामी देवतुल्य भन्छौँ, ईश्वर तुल्य भन्छौँ, ऋषि तुल्य भन्छौँ, देवता तुल्य भन्छौँ। तर आजको युगमा धर्मको आवरणमा पाखण्डी भयो भने, मन्दिर बेच्ने खायो भयो भने त्यहाँ त अडिट कम गर्छौँ हामी। फुलमालामा पैसा खाइदियो भने, धार्मिक व्यवस्थापनमा पैसा खाइदियो भने, अरब कतारबाट रगत पसिना बगाएर आमा त्यो 20,000 मेरो नाममा हजुरले त्यहाँ उद्घोषकलाई भनिदिनुहोस् है भनेको पैसा दुरुपयोग भयो भने पाप त लाग्छ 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 लाग्छ, विचार गर्नुपर्छ। त्यसकारणले मैले यहाँ एक थोपो पनि राजनीतिक शब्द प्रयोग गर्दिनँ। मलाई परोपकारमा विश्वास छ, समाजसेवामा विश्वास छ। लिनुमा भन्दा दिनुमा जुन आनन्द आउँछ त्यो हाम्रो शास्त्रले भन्छ, त्यसलाई म उद्वेलन गर्न चाहन्छु। हाम्रा गुरुदेव, हाम्रा स्वयंसेवक, हाम्रा विभिन्न लजिस्टिक पाटोका साथीहरू जसले अहोरात्र खट्नुभयो, अघि आनन्द आयो उहाँहरूलाई सम्मान गर्दा। फेरि पनि तपाईँहरूले बडो मेहनतका साथ, सुझबुझका साथ, व्यवस्थापन पाटो मिलाएर, अध्यात्म पाटो मिलाएर, धार्मिक पाटो मिलाएर, परोपकारको पाटोलाई मिलाएर, मिडिया व्यवस्थापन, अतिथि व्यवस्थापन, समग्र जुन कार्यक्रमलाई बसौँ बसौँ लाग्ने, 2:30 बजे नै हिँडिसक्नुपर्ने मान्छे अहिलेसम्म बसेर केही कुरा राख्न जुन हृदयबाट आयो, तपाईँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु, तपाईँहरूप्रति बधाई ज्ञापन गर्दछु। र फेरि पनि भन्छु, हाम्रो शास्त्रले सेवा ही परम धर्म, सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्छ। त्यसकारणले हामी राजनीति गर्ने व्यक्तिहरू पनि भन्छौँ, सेवा नै हो हाम्रो सर्वोत्कृष्ट लक्ष्य, सेवा नै हो, परिणाम दिने नै हो, डेलिभरी नै हो। त्यसकारणले हामी 24 घन्टा अहोरात्र सेवामा खटिएका हुन्छौँ। हामीलाई सेवा गर्ने तपाईँहरूले इन्करेज गरिरहनुहोस्, उद्वेलन गरिरहनुहोस्, हामीलाई जहिले पनि बाटो देखाइदिइरहनुहोस्, हामी त्यो स्वीकार्न चाहन्छौँ। फेरि पनि यो भव्य दिव्य समारोहमा बोल्ने मौका, सम्मान ग्रहण गर्ने मौका, केही आफूले जानेका कुराहरू भन्ने मौका पाएँ। म सबैभन्दा बढी ध्यानपूर्वक सुनिरहनुहुने मेरा दिदी, काकी, माइजू, फुपू, सम्पूर्ण विशेष गरेर महिला दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। किनकि हाम्रो धर्म, संस्कार, संस्कृति महिला हिंसा बेहोरेर पनि तपाईँहरूले नै धानिरहनु भएको छ। अब स्पिक अप, महिला हिंसा हाम्रो धर्मले भन्दैन, खुलेर बोल्नुहोस्, कानुन छ, मुद्दा हालिहाल्ने हो। तपाईँहरूले जसरी धर्म संस्कृति बचाउनु भएको छ, सही रहने भनेको छैन। महिला हिंसा, तपाईँहरूमाथिको परपीडन खुलेर बोल्नुपर्छ, त्यहाँ धर्म संस्कृति जोडिँदैन। त्यस कारणले तपाईँहरूले जसरी संस्कृति संस्कार बचाउनु भएको छ, तर महिला हिंसा स्वीकार्य छैन, महिला हिंसा स्वीकार्य छैन। धर्मको नाममा, अध्यात्मको नाममा कुनै ढोङ्गी बाबाहरूले भनिदियो भन्दैमा स्वीकार्य छैन। कानुन छ, विश्वमै महिलाको लागि कानुन बनेको छ। जय संस्कृति, जय धर्म, धन्यवाद।